आश्चर्य काम देख्छु। तिन दिनको मेरो जीवनमा त्यसको आश्चर्य काम देख्छु। हरेक शब्द विश्वमा सम्भव भएको देख्दछु, भएको देख्दछु। हृदयको मेरो राजा येशू धेरै माया छ। उहाँको छोको बित्तिकै मलाई कसले पो छुडाउँछ, कसले पो छुडाउँछ। जङ्गलमा पिया पुर्खाले मानिस सनातन चाटनको, जङ्गलमा पिया पुर्खाले मानिस सनातन चाटनको, आएर पियो जीवनको पानी, त्यो चट्टान येशू हो, त्यो चट्टान येशू हो। हृदयको मेरो राजा येशू धेरै नै माया छ। उहाँको छोको बित्तिकै मलाई कसले पो छुडाउँछ, कसले पो छुडाउँछ, कसले पो छुडाउँछ।
हालेलुया। वर्सिपको टाइममा, वर्सिपमा जानुभन्दा अगाडि चाहिँ आजको वर्सिपमा चाहिँ लिड हाम्रो सपनाले गर्दैछ, अनि म सपनालाई अगाडि बढाउन चाहन्छु।
हामी हेर्नेछौँ है। अनि यहाँ लेखेको छ है, म 1 देखि 3 सम्म पढ्नेछु। आऊ परमप्रभुको निम्ति हामी आनन्दले गाऔँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऔँ, धन्यवाद गर्दै उहाँको सामुन्ने आऔँ, भजन गाउँदै उहाँको जय जयकार गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ र सारा देवहरूमाथिका महान राजा। हालेलुया। आमेन। हुन्छ, अब हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ। परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। हामी जस्तो भए तापनि परमेश्वरको उपस्थितिमा जान हामी है छोड्नु हुँदैन, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ है। अनि हामी आत्मा र सत्यतामा हामी परमेश्वरको आराधना गर्नेछौँ, कारण परमेश्वर चाहिँ हाम्रो आत्मा हुनुहुन्छ, अनि सत्य परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ देखावटीमा प्रभु हुँदैन है। अनि प्रभुले चाहिँ आत्मामा अनि सत्यतामा चाहिँ उहाँको आराधना गरेको चाहनुहुन्छ है। अनि हामी गाउँसुरे उचाली भन्ने भजनलाई गाउँदै हामी उहाँको सामुन्ने जानेछौँ।
हाम्रो परमेश्वरको करुणा महिमा, हाम्रो दुवै हातले उचाले, हाम्रो दुवै हातले उचाले। हामी मानो गर्दै नाच्दै रमाउँदै घर घरमा थपथपाउँदै। हामी मानो गर्दै नाच्दै रमाउँदै घर घरमा थपथपाउँदै। धनले धनले प्रशंसा गर्ने उहाँको नाउँलाई उचाले, उहाँको नाउँलाई उचाले। उचाले, उचाले, बजाउँदै ताली। उचाले, उचाले, बजाउँदै ताली। हाम्रो परमेश्वरको करुणा महिमा, हाम्रो
धन्यवाद दिँदछौँ परमेश्वरलाई, आज हृदय हामी चढाउँछौँ। परन्तु परमेश्वर यही चाहनुहुन्छ। धन्यवाद दिँदछौँ प्रभु। आज हामी प्रभु यत्तिकै भेला भइकन प्रभु एउटै हृदय अनि एउटै चित्तको भएर तपाईँलाई उचालेको छौँ प्रभु। तपाईँको स्वर्गीयमा आज गुन्जमान भएको छ। आज हाम्रो आराधनामा प्रभु तपाईँ रमाउनु भएको छ, विश्वास गर्दछौँ प्रभु। धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद दिँदछौँ। आज हाम्रो सबै आदर अनि भक्ति सम्मान इज्जत पितालाई होस्, पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन। जय
तपाईँको मुहार हेरी बाँच्नुभन्दा, तपाईँको मुहार हेरेर मर्नुभन्दा उत्तम हो।
सबै कुरा संसारमा तिमी नै छौ, स्वर्गको येशू मलाई स्वर्गको येशू। मेरो आनन्द पुरा हुन्छ तपाईँको उपस्थितिमा। मेरो खोजाइको अन्त हुन्छ तपाईँको वचनमा। पानीको मुहान फुटे, पानीको मुहान फुटे,
अनलाइनमा उपस्थित हुनुभएको छ। सम्पूर्णमा ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन, साथै जय मसीह। हुन्छ, विशेष गरी आज हामी फेरि पनि वचनको समयमा आएको छौँ। अघि लिड गर्ने छोरीले भनिहाल्यो, वचनको भाग चाहिँ खासै सम्झनाको थियो, तर हिजो सम्झनाको वचन भएको कारणले आज मलाई हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो वचन तयारी गर्नु भनेर, त्यही भएर मैले आज वचन तपाईँहरूको माझमा लिएर आएको छु। र विशेष गरी वचनमा जानुभन्दा अगाडि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जति पनि हामीले हिजो क्रिसमस हाम्रो प्रोग्राम थियो, हामीले सक्सेस गरेको छौँ। त्यो क्रिसमस प्रोग्रामलाई असल तरिकाले हामीले क्रिसमस, परमेश्वरको प्रभु येशू ख्रीष्टको जन्म दिवसलाई हामीले सेलिब्रेट गर्न सक्यौँ। सम्पूर्णले सहयोग गर्नुभयो, जति पनि क्लिनिङ भयो, खानपिनमा भयो, जति सामानहरू ओसार पोसार गर्नुमा सम्पूर्ण जतिजनाले सहयोग गर्नुभयो, तपाईँलाई प्रशस्त रूपमा परमेश्वरले आशिष दिएको होस्। किनकि एकजनाले त असम्भव हुने रहेछ यो सबै कुराहरू गर्नुलाई। हामीले यदि पास्टर बुवाको मात्र अनुहार हेऱ्यौँ भने त पास्टर बुवा बिचराले के गर्छ, कता के गर्नु, यता खानापिनाको लागि टेबलहरू, चेयरहरू सबै तयारी गर्नु। अनि म पनि एक दिन अब मेरो छुट्टी थियो, छुट्टी भन्दाखेरि पनि सायद शुक्रबार आएको थियो होला हामी, बिहिबार चाहिँ मेरो हाफ डे मात्रै काम भयो, लगभग म कति 3 घन्टा मात्र काम भयो मेरो। अनि छुट्टी भएको कारणले गर्दाखेरि मैले पनि आउने मौका पाएँ र सहयोग गर्ने मौका पाएँ। त्यतिखेर टेबल चेयरहरू सेटअप गर्नलाई निकै टाइम लाग्यो अनि धेरै गाह्रो पनि हुँदो रहेछ। र त्यसैले गर्दाखेरि तर अन्तिममा हामीले जति सेवकाई सकेर त्यस पछाडि चाहिँ सबैले हातोमालोको साथमा सबैजनाले एउटा सामान बोकिदिँदाखेरि पनि धेरै सहज भयो हुँदो रहेछ र धेरै सजिलो तरिकाले हामीले क्रिसमस प्रोग्रामलाई हामीले सेलिब्रेट गरिसकेका छौँ र परमेश्वरले त्यसमा हामी सबैलाई आशिष दिनुहुनेछ। र यदि कसैले सहयोग गर्नु पाउनु भएन, मैले त सहयोग गर्ने मौका नै पाइनँ भन्ने तपाईँहरूलाई लागिरहेको छ भने पनि तपाईँहरू नसुर्ताउनुहोस्। अझै प्रत्येक साल हामी क्रिसमस मनाउनेछौँ, त्यतिखेर हामी सबैजना तयार हुनेछौँ कि ताकि पास्टर बुवा अनि पास्टरनी आमाको मात्र अनुहार हेरेर उहाँहरूले अनि हामी चाहिँ ठक्क एक क्रिसमस प्रोग्रामलाई मात्र हामीले चाहिँ टार्गेट गरेर कति प्रायः हामी के गर्छौँ, कति मण्डलीहरूमा हामी देख्छौँ क्रिसमस प्रोग्रामलाई मात्र टार्गेट गरेर टक्क कति बजी भनेको छ, 11 बजी, 12 बजी, त्यो समयमा मात्र हामी उपस्थित हुने गर्छौँ। तर त्योभन्दा धेरै हामीसँग काम हुन्छ मण्डलीमा, हरेक कुराहरू सेटअप गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यदि मौका पाउनु भएन भने तपाईँहरू नसुर्ताउनुहोस्। अर्को साल हामी फेरि पनि यसरी नै भव्य तरिकाले क्रिसमसहरू हामी मनाउनेछौँ। त्यतिखेर तपाईँहरू सोध्नुहोस्, पास्टर बुवा म के गर्न सक्छु मण्डलीको लागि, पास्टरनी आमा म के गरौँ, हामीले सोध्न सक्छौँ र हामीले एक अर्काले सहयोग गर्ने ताकि सहज होस् उहाँहरूलाई पनि। हामी आमा बाबा भएपछि के गर्छौँ, आफ्नो छोराछोरी हुर्केपछि आश गर्छौँ छोराछोरीले गरिदिन्छ कि भन्ने, किनकि हामीले छोराछोरी सानो हुन्जेल हामी गर्छौँ, उहाँहरूको लागि सबै थोक गर्छौँ। मरिमेटी लागेर हामी ज्यान दिएर भए पनि, हाम्रो पसिना खुन बगाएर भए पनि आफ्नो छोराछोरीको लागि हामी धेरै कुराहरू गर्छौँ। कतिजना हामी देख्छौँ विदेशमा गएर आफ्नो बाबुआमाले कति दुःख परिश्रम गरिरहेको हुन्छ आफ्नो छोराछोरीको लागि, र छोराछोरीले पनि हुर्किसकेपछि आफ्नो बाबा आमालाई चाहिँ यदि हामीले पालो दिएनौँ भने के हुन्छ, बाबा आमालाई पनि अलिकति निराश फिक्री हुन्छ। मैले हुर्काएको छोराछोरीले मलाई जब म बुढेसकाल लागेँ, जब म अहिले गर्न सक्दिनँ, त्यो समयमा पनि मलाई मेरो आफ्नै सन्तानले गरिदिएन भन्दाखेरि, सहयोग गर्दैन भन्दाखेरि कस्तो अनुभव हुन्छ, त्यतिखेर हामी आफैले सोच्छौँ। त्यही भएर हामी पनि हाम्रो पास्टर बुवा पास्टरनी आमाले हामीलाई आत्मिक खुराक दिएर हामीलाई जहिले पनि मण्डलीमा हामीलाई उचालेर उहाँहरूले हामीलाई आजको दिनसम्ममा यतिको खुट्टामा उभिने बनाउनु भएको छ। र अब हाम्रो पालो हो उहाँहरूलाई चाहिँ, ताकि उहाँहरूलाई सहयोग गर्ने हाम्रो पालो हो। अब हामीले उहाँहरूलाई काँधमा राखेर उहाँहरूलाई उचाल्नुपर्छ, हामीले पालो दिनुपर्छ उहाँहरूलाई। त्यसैले गर्दाखेरि हामी प्रत्येक वर्ष तयारी हुनेछौँ। हामी प्रोग्राम भनेको खालि वर्षमा एकचोटि मात्र गर्छौँ, त्यो पनि क्रिसमस हो, र त्यतिखेर पनि हामीले गरेनौँ भने सायद हामी आफै शर्ममा पर्छौँ। र अब त्यति भन्दै म तपाईँहरूलाई वचनतर्फ लानेछु र आज परमेश्वरको वचन हामी हेर्नेछौँ। र मैले ठिकै छ, हामीसँग 35 मिनट रहेछ र सायद वचन लामो भए पनि म छोट्याउने प्रयास गर्नेछु। र आज वचन चाहिँ तपाईँहरूको माझमा मैले के लिएको छु भन्दाखेरि God has given us his words भन्ने कुरा, र परमेश्वरले उहाँको वचन आज हामीलाई दिनुभएको छ तपाईँहरूको माझमा राख्नेछु म। आज परमेश्वरले वचन, उहाँले उहाँको वर्ड चाहिँ तपाईँहरू हामीलाई दिनुभएको छ। उहाँले चाहिँ हामीलाई एउटा प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले आज। र आज तपाईँहरू हामी जब देख्छौँ, हामी संसारमा संसारिक मानिसहरूलाई हेऱ्यौँ भने आज कसैलाई हामीले केही वचन दियौँ भने तेरो लागि म यो गरिदिन्छु भन्यो भने तर भोलिको दिनमा त्यो वचन परिवर्तन हुन सक्छ। आज साथीभाइको लागि, आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि सायद हामीले केही प्रतिज्ञा गर्न सक्छौँ, हामीले वचन दिन सक्छौँ, आज म यो गर्छु त्यो गर्छु भनेर हामीले भन्न सक्छौँ। तर आज हाम्रो वचन चाहिँ आज परिवर्तन हुन सक्छ। भोलिको दिनमा गएर आज हामीले त्यो बोलेको वचनलाई हामीले पुरा गर्न नसकौँला। तर आज परमेश्वरको वचन चाहिँ यस्तो हो कि आज परमेश्वरले जुन वचन आज तपाईँ हामीलाई दिनुभएको छ, आज त्यो वचन कहिले पनि परिवर्तन हुँदैन प्रिय। आज उहाँले जुन वचन तपाईँ हाम्रो लागि दिनुभएको छ त्यो वचन चाहिँ अहिले आजको दिन चाहिँ अचुक, अनि उहाँको वचनहरू चाहिँ सबै कुराहरू सत्य, अनि उहाँको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन र कहिले पनि अन्त्य हुँदैन। उहाँले जुन वचन भन्नुभएको छ, वचन दिनुभएको छ, आज त्यो वचन चाहिँ आज साबित भएरै छाड्छ। त्यसैले गर्दाखेरि आज हामीले संसारमा, हामीले संसारिक मानिसमा हेऱ्यौँ भने परिवर्तनशील हामी देख्न सक्छौँ, तर आज परमेश्वरको वचन आज त्यस्तो होइन। र आज हामी यदि तपाईँहरूसँग बाइबल छ भने हामी यूहन्ना 17 हेर्नेछौँ, यहाँनिर के लेखिएको छ भनेर।
17 को 15 र 15 देखि लिएर 17 मा हामी हेर्नेछौँ सरसर्ती। यहाँनिर यसरी लेखिएको छ, "तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन।" आज यहाँनिर येशू ख्रीष्टले चाहिँ जब संसारमा हुनुहुँदाखेरि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो कि आज दुष्ट मानिसबाट, यहाँनिर मेन पोइन्ट हामी के देख्न सक्छौँ भने यहाँनिर 15मा यसरी लेखिएको छ, "तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्।" आज परमेश्वरको वचनले चाहिँ आज तपाईँ र हामीलाई सुरक्षा राख्छ। आज परमेश्वरको वचनले यही सिकाउँछ। आज हामी धेरै कुराहरू देख्न सक्छौँ। आज दुष्टबाट आएको कुरा अनि परमेश्वरबाट आएको कुराहरू हामी धेरै भिन्नता पाउन सक्छौँ। आज दुष्टले चाहिँ तपाईँ हामीलाई नष्ट गर्नु खोज्छ भने खालि छल कपट गर्न सिकाउँछ, व्यभिचार गर्न सिकाउँछ, झुटो बोल्न सिकाउँछ, अर्काको डाहा गर्न, अर्काको ईर्ष्या गर्न, खुट्टा तान्नु, अर्काको कुरो काट्नु सिकाउँछ भने आज परमेश्वरले चाहिँ ठिक विपरीत गर्नुहुन्छ। आज परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यो कुराहरूबाट अलग राख्नुहुन्छ। परमेश्वरको वचनले आज यही सिकाउँछ। आज तपाईँ हामी यति आशिषित छौँ कि परमेश्वरको वचन आज हाम्रो साथमा छ। हामी प्रत्येक दिन, प्रत्येक घडी हामी पढ्न सक्छौँ। जतिखेर तपाईँ हामी पढ्न चाहन्छौँ, हामीसँग आज परमेश्वरको वचन, जिउँदो वचन हामीसँग छ कि ताकि परमेश्वरको जीवित वचनले आज तपाईँ हामीलाई असल बाटोमा डोर्याउनुहुन्छ। आज दुष्टले त तपाईँ हामीलाई खराब बाटोमा मात्र लान सिकाउँछ, खराब बाटोमा हिँड्न सिकाउँछ दुष्टले। खालि नष्ट गर्नु, अर्कालाई विरोध गर्नु, अर्कालाई डाहा गर्नु, त्यो कुराहरू चाहिँ सबै दुष्टबाट आउँछ, त्यो चाहिँ परमेश्वरबाट होइन। आज अर्काको डाहा गर्नु, निन्दा गर्नु, अर्काको खुट्टा तान्नु, जस्तै हामी गङ्गटा हेरौँ, गङ्गटाले खालि अर्काको खुट्टा मात्र तान्छ। आज गङ्गटा हुनु हुँदैन प्रिय। यदि कोही तपाईँ र हामी गङ्गटाको जस्तो जीवन आज व्यतीत गरिरहेको छौँ, त्यसरी नै आज हामी खुट्टा तान्ने प्रयासमा छौँ। आज परमेश्वरको जन यस्तो हुनु हुँदैन, ताकि हामी एक अर्कालाई हामी सिँढी लगाएर ताकि माथिल्लो स्तरमा पुर्याउन हामी सकौँ। परमेश्वरको जन भएपछि हामीले एक अर्कालाई उचाल्न सकौँ, एक अर्कालाई खिल्ली उडाउने होइन। एक अर्काले के गर्दैछ भनेर हामीले खिल्ली उडाउनुको साटो चाहिँ यो भएन भनेर चाहिँ उहाँहरूलाई हामीले उत्साह दिने, सल्लाह दिने, ताकि अझै परमेश्वरमा हामीले अगाडि बढाउन सकौँ, एक अर्कालाई चाहिँ हामी मद्दत गर्न सकौँ, सल्लाह दिन सकौँ। आज कति प्राय हाम्रो माझमा, हामी मण्डलीमा हामी कति विश्वासीहरू आज हामी देख्छौँ। आज हामी प्रत्येक घडी हामी वचन सुन्छौँ, तर पनि वचन मुताबिक हामी जीवन बिताइरहेको हामी पाउँदैनौँ। तर आज परमेश्वरको वचनले हामीलाई त्यो कुराहरू सिकाउँदैन प्रिय। आज परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई हर घडी तपाईँ हामीलाई सुरक्षा राख्नुहुनेछ र उहाँको वचन चाहिँ अपरम्पार छ, ताकि उहाँको वचन, उहाँले बोल्नुभएको शब्दहरू चाहिँ कहिले पनि आज टलेर जाँदैन। र त्यसरी नै तपाईँ हामी अरू वचनहरू पनि हेर्दै जानेछौँ। आज जब तपाईँ हामीले हेऱ्यौँ भने यहाँनिर आज परमेश्वरको वचनले यो सिकाउँछ कि आज परमेश्वरको वचन हाम्रो माझमा भएको कारणले आज परमेश्वरलाई हामीले चिन्न सकेको छौँ। आज परमेश्वर को हो त भनेर तपाईँ हामीले राम्ररी चिन्न सकेको छौँ। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको एटिट्युड, उहाँको बानी व्यवहार कस्तो छ, परमेश्वर चाहिँ कस्तो खालको परमेश्वर हो भन्ने कुरालाई हामी जान्न सक्छौँ, किनकि उहाँको वचन आज हामीसँग छ। हामी प्रत्येकसँग छ उहाँको वचनहरू। बाइबलमा लेखिएको छ, बाइबल उहाँले दिनुभएको छ। हामी आशिषित छौँ किनकि बाइबल हामीसँग छ र बाइबलमा यो लेखिएको छ कि उहाँको आज परमेश्वर को हो, को हुनुहुन्छ भन्ने कुराहरू हामी असल तरिकाले जान्न सक्छौँ। आज तपाईँ हामी सबैले विश्वास गर्छौँ कि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर। आज परमेश्वरको वचन हाम्रो माझमा भएको कारणले नै हामी उहाँलाई असल तरिकाले चिन्न सक्छौँ। र त्यसै गरी आज परमेश्वरले आज संसारलाई सृष्टि गर्नुभएको छ। सम्पूर्ण यो मण्डलमा, पृथ्वीमा रहेका सम्पूर्ण कुरालाई परमेश्वरले नै सृजनु भएको हो। तर आज हामी के भएर चुकिरहेको छौँ? के भएर चाहिँ हामी आज परमेश्वरबाट टाढा भइरहेको छौँ? जब तपाईँ हामी आदम र हावालाई देख्छौँ, त्यो पनि परमेश्वरको सृष्टि थियो। र आज आदम र हावा पापमा फसेको कारणले गर्दाखेरि नै आज तपाईँ र हामीमा धेरै समस्याहरू आज हामीले झेल्नु परेको छ।
हामी आज धेरै नराम्रो काममा फँसिरहेको छौँ, हामी नराम्रो कुराहरू गरिपठाउँछौँ। आज आदम र हावाको कारणले गर्दाखेरि, किनकि उनीहरू एउटा डिसओबिडियन्स भएको कारणले गर्दाखेरि, परमेश्वरको वचनलाई नसुनेको कारणले आज हामीले देख्छौँ शैतानले आएर छलकपट गरेको देख्छौँ हामी। त्यहाँनिर आएर शैतानले के गर्छ, हावालाई आएर जुन फल परमेश्वरले नखानु भनेको फललाई खाइदिएको कारणले गर्दाखेरि आज हामी पापमा फँसेका छौँ प्रिय। त्यसैले गर्दाखेरि नै आज पापमा फँसेको कारणले गर्दाखेरि आज हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो एक मित्रतामा धेरै समस्याहरू आउँछ त्यो पापले गर्दाखेरि, त्यो सबै पापको कारणले गर्दाखेरि। आज यो समस्या के भएर आउँछ त भन्दाखेरि सबै पापको कारणले गर्दाखेरि, सबै दुष्टबाट। आज हामीलाई कतिजनाको हामीले परिवारमा देख्यौँ भने परिवारमा यति समस्या हुन्छ, कतिजना हामीलाई पारिवारिक समस्या, कतिजनालाई आर्थिक समस्या, कतिजनालाई मित्रताको समस्या। आज संसारको मित्रताले पनि धोका दिइरहेको हामी पाउँछौँ, त्यो सबै पापको कारणले गर्दाखेरि। तर आज परमेश्वरले आज तपाईँ हामीलाई त्यो मात्र पाप एउटा हामी जुन कुराहरू गरिरहेको छौँ आज त्यसको समाधान आज परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। आज हामी पाप गरिरहेको छौँ, हामीले झुट बोलिरहेको छौँ, नचाहँदा नचाहँदै पनि कतिचोटि हामी नचाहँदा नचाहँदै पनि हामीले डाह गरिरहेको छौँ, डाह गरिपठाउँछौँ, हामीले नराम्रो सोचिपठाउँछौँ कतिचोटि नजानी नजानी, किनकि हामीले चाहेर पनि त्यो हामीले गरेको होइन, तर शैतानले एउटा छलकपट लगाइदिन्छ हामीलाई र हामीलाई उत्साह गराउँछ शैतानले। दुष्टबाट आउँछ त्यो सबै कुराहरू चाहिँ, र दुष्टले हामीलाई चाहिँ उक्साउँछ यो गर त्यो गर भनेर, ताकि हामीलाई परमेश्वरबाट टाढा गराउनुको निम्ति। कसरी चाहिँ यसलाई म परमेश्वरबाट टाढा गराउँ? यदि कोही परमेश्वरमा असल तरिकाले जीवन बिताइरहेको छ भने दुष्टले अरू मानिसहरू खटाइदिन्छ, अरूको जीवनमा गएर बोलिदिन्छ कि यसको गएर खुट्टा ताक, यसको विरोधमा बोल। कतै त्यो यदि परमेश्वरमा स्थिर छैन भने कतै यो फेरि पनि यसले पाप गरिपठाउँछ कि भन्ने दुष्टको एउटा प्लान हुन्छ। हरेकचोटि दुष्टले प्लान गरेर बसिरहेको हुन्छ हाम्रो जीवनमा। त्यसैले गर्दाखेरि दुष्टले चाहिँ हामीलाई खालि नराम्रो क्रियाकलापमा ढकेली पठाउँछ, तर परमेश्वर त्यो चाहनुहुन्न। आज परमेश्वरको आज त्यही कारणले त्यो पापको कारणले गर्दाखेरि आज तपाईँ हामीलाई परमेश्वरको प्रेमबाट टाढा गराउनु भएको छ। अनि परमेश्वरको सम्पूर्ण प्लानहरूद्वारा हामी चल्न सक्दैनौँ, किनकि एउटा दुष्टको कारणले गर्दाखेरि दुष्टले चाहिँ हामीलाई परमेश्वरबाट जहिले पनि टाढा गराउनु खोज्छ। त्यसैले गर्दाखेरि आज तपाईँ र हामीले चाहिँ आज परमेश्वरमा कसरी स्थिर रहने, हामीले कसरी आफ्नो जीवनलाई परिवर्तन गर्ने, अनि परमेश्वरमा हामी कसरी बढ्ने, हामीले कसरी चाहिँ त्यो नराम्रो कुराहरूबाट टाढा रहने, आज त्यो सबै समस्याको समाधान परमेश्वरले बाइबलमा लेखिदिनु भएको छ। र आज त्यसरी नै तपाईँ हामी मत्ती 3:2 पनि हेर्नेछौँ। र मत्ती 3:2 यसरी लेखिएको छ कि पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आएको छ। र आज तपाईँ हामी नचाहँदा नचाहँदै तपाईँ हामीले कतिचोटि गल्ती गरी पठाउँछौँ, भुल गर्छौँ, नराम्रो सोच्छौँ, तर त्यो समस्याहरू आज त्यो सबै कुराहरू पापबाट पनि हामीले कसरी छुटकारा लिने? आज परमेश्वरले हामीलाई हाम्रो समस्या मात्रै देखाउनुहुन्न, उहाँले चाहिँ त्यसको समाधान पनि दिनुभएको छ। आज हामीले हो, हामी मानिसको कारण, हामी मानिस भएको कारणले गर्दाखेरि हामी गल्ती गर्छौँ, हामी पापमा फस्छौँ, किनकि हामीले नराम्रो सोच्छौँ। एउटा आदम र हावाको कारणले गर्दाखेरि नै आज तपाईँ हामीले प्रत्येकले गल्ती गरी पठाउँछौँ। तर त्यो आज गल्ती गरेर आज तपाईँ हामी त्यो गल्ती गरेपछि बापत यदि हिजो हामीले वचन सुन्यौँ नि, वचन सुन्दै थियौँ, दुईटा धनी मानिसको छोरा अनि दुईजना छोरा, अनि कान्छो छोरा चाहिँ के गर्यो, आफ्नो धन सम्पत्ति आफ्नो भागबण्डा लिएर अंशबण्डा लिएर बाटो लाग्यो, सबै सिद्ध्याएर पछाडि फेरि वापस फर्किनु परेको छ। तर उसले पश्चाताप गर्यो, पश्चाताप गरेपछि उसलाई रिग्रेट भयो, रिग्रेट भएपछि अवश्य पनि आफ्नो बाबाआमालाई माया लाग्छ।
आफ्नो छोराछोरी भएपछि। त्यसरी नै आज तपाईँ हामीले जति गल्ती गरे तापनि, हामीले नराम्रो कुराहरू गरे तापनि, नराम्रो जीवन व्यतीत गरे तापनि आज परमेश्वरले तपाईँ हामीलाई फेरि पनि मौका दिनुभएको छ। परमेश्वरतर्फ फर्कनको लागि उहाँले हामीलाई फेरि मौका दिनुभएको छ। र मत्ती 3:23 मा लेखेको, मत्ती 3:2 मा लेखे अनुसार आज पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक छ। आज परमेश्वरले तपाईँ हामीलाई यही भन्नुहुन्छ कि तिमीहरूले गल्ती गरे तापनि, तिमीहरूले नराम्रो कामहरू गरे तापनि, नराम्रो जीवन बिताए तापनि फेरि पनि तिमीहरू प्रायश्चित गर, प्रायश्चित गर, मतिर फर्क। आज परमेश्वरले यही भन्नुहुन्छ प्रिय। आज तपाईँ हामीले आजको दिनसम्म जस्तो जीवन बिताए तापनि, हामीले यदि नराम्रो कामहरू गरिरहेको थियौँ भने पनि, हामीले आफ्नो साथीभाइलाई नराम्रो सोचेको छौँ, आफ्नो परिवारलाई हामीले नराम्रो देखेको छौँ, समस्या भइरहेको छ, त्यो समस्याको समाधान कहिले हुँदैन। किन हुँदैन? किन आज हामीले त्यो समस्याहरूबाट छुटकारा पाउँदैनौँ? किनकि हामी प्रायश्चित गर्न चाहँदैनौँ, हामी आफ्नो गल्तीलाई स्वीकार्न चाहँदैनौँ। जब आफ्नो गल्तीलाई स्वीकार्न चाहँदैनौँ तब के हुन्छ? समस्या कहिले पनि समाधान हुँदैन। जस्तै म तपाईँलाई छोटो मेरो आफ्नै स्टोरी भन्न चाहन्छु। हिजो अस्ति भर्खर 2-3 दिन अगाडि क्रिसमस नजिक आइरहेको छ, यता श्रीमानको पनि बर्थडे आइरहेको छ, मेरो चाहिँ बर्थडे थियो हिजो, बर्थडे आइरहेको छ, श्रीमान श्रीमतीको एक ठाकठाक ठुकठुक परिगयो, परि त हाल्यो, तर के गर्ने अब त्यो अब ठाकठाक ठुकठुक पऱ्यो, अब नबोली बस्दा त हुँदैन त्यो, अब श्रीमान श्रीमती हो, अब दुईजनालाई एक आपसको आवश्यक पर्छ। फेरि मलाई भात पकाइदिने मान्छे हुँदैन त, आफू पकाउन आउँदैन, अनि के गर्ने अब गल्ती गरिहाल्यो, सरी नभनिन्जेल त हाँस्दैन, अनि गएर सरी भनिन्जेल आफूले आफूलाई नगरिन्जेल, हो म श्रीमान हो, तर हामीले श्रीमान भयो, म ठुलो हो, मेरो श्रीमतीलाई म तलै राख्छु भनेर हामीले घमण्ड गर्नु हुँदैन। प्रिय, यदि आफूले गल्ती गरेको छ भने आफू झुक्किने, आफू सानो हुने, आफूले एपोलाइज गर्दैमा केही जाँदैन। मैले एपोलाइज गरेँ, श्रीमती रिसाइरहेको थियो, मैले माफी मागेँ, मलाई क्षमा गर भने मैले, श्रीमती खुसी भयो। आज तपाईँ हामी के गर्छौँ? हामी कतिचोटि हामी घमण्ड गर्छौँ, प्रायश्चित गर्दैनौँ, हामी आफ्नो गल्तीलाई देख्दैनौँ। हामी गल्तीलाई देख्छौँ, जानी जानी पनि हामी स्वीकार्दैनौँ। मैले गल्ती गरेको छु भन्ने कुरा हामी त्यो हामीलाई स्वीकार्ने त्यो यो मानव जातिको एउटा के भन्नु, अब त्यो पापमा फँसेको कारणले गर्दाखेरि नै होला त्यो एउटा भित्र आफूलाई घमण्ड हुन्छ। त्यही भएर हामी प्रायश्चित गर्न चाहँदैनौँ, हामी आफ्नो गल्तीलाई स्वीकार्न चाहँदैनौँ। त्यो भएर समस्या कहिले पनि आज समाधान हुँदैन। कहिले पनि आज तपाईँ हामी समस्याबाट छुटकारा हामीले पाउन सक्दैनौँ। जबसम्म तपाईँ हामी प्रायश्चित गर्दैनौँ, जबसम्म हामी क्षमा माग्दैनौँ एकअर्कालाई, जबसम्म हामी परमेश्वरको नजिक गएर हामी घुट्नामा बसेर परमेश्वरलाई हामी क्षमा माग्दैनौँ भने, एकअर्कालाई हामी क्षमा दिँदैनौँ भने आज सोच्नुहोस् कि त्यो समस्या कहिले पनि समाधान हुँदैन। तपाईँले समस्याबाट कहिले पनि छुटकारा पाउनुहुन्न प्रिय। त्यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। हामीले समस्याबाट छुटकारा पाउनुको निम्ति त्यसको समाधान छ। परमेश्वरले त्यसको लागि समस्याको समाधान पनि दिनुभएको छ। समस्या आउँछ, कसको जीवनमा आउँदैन, जसको जीवनमा पनि आउँछ, किनकि हामी पापमा सृष्टिदेखि नै पापमा फसेको कारणले जसको जीवनमा पनि समस्या आउँछ। तर त्यो समस्याको समाधान गर्ने एउटा क्षमता हुनुपर्छ। हामीले समस्यालाई कसरी चाहिँ यसलाई सल्टाउने त्योतिर लाग्नुपर्ने हुन्छ। तर हामीले यदि त्यो समस्यालाई हामीले समाधान गर्नतिर लाग्दैनौँ अनि हामी एकअर्कालाई क्षमा दिँदैनौँ, आफ्नो गल्तीलाई स्वीकार्दैनौँ अनि आज त हाम्रो जिन्दगीभरि त्यही हो, हामीले छुटकारा पाउँदैनौँ। अनि आफै अनि मुड भयो, आफै निराश भयो, जिन्दगीभरि निराशमा बिताएँ, मैले कस्तो जिन्दगी पाएछु। मलाई पनि पहिला पहिला त्यस्तै हुन्थ्यो, किनकि म पनि कहिले पनि आफ्नो गल्तीलाई स्वीकार्थिनँ। अनि म कोही बेला त धिक्कार नै गर्थेँ मेरो जन्मेको दिनलाई पनि। त्यो आयुबले जसरी धिक्कारेको छ नि, त्यसरी नै म पनि धिक्कार नै गर्थेँ, किनकि म आफ्नो गल्तीलाई म स्वीकार्थिनँ, म प्रायश्चित गर्थिनँ। त्यसैले गर्दा मेरो कमजोरी त्यो थियो। तर आजको दिनमा मैले जब परमेश्वरको वचनलाई मैले महसुस गर्दै गएँ, परमेश्वरको वचनलाई अध्ययन गर्दै गएँ, त्यो त होइन रहेछ, मैले त्यसो गर्न नहुने रहेछ भन्ने भयो। बाइबल पढ्नुहोस्, बाइबलले तपाईँहरूलाई असल कुरा मात्र सिकाउँछ प्रिय। र त्यसरी नै आज हाम्रो जीवनलाई परिवर्तन हामी गर्दै जानेछौँ।
आज हामी घमण्ड गर्नुको सट्टामा एक अर्कालाई क्षमा दिने। कतिचोटि हामी मानिस भएको कारणले गर्दाखेरि हामीले नराम्रो भनी पठाइहाल्छौँ, नचाहँदा नचाहँदै पनि जिब्रो चिप्ली पठाइहाल्छ कोही बेला। त्यो हड्डी छैन कि जिब्रो, तर हामीले सरी मैले यसो भन्नु नहुने थियो भनिहालेँ भन्ने कुराहरू यदि हामीले त्यो सरी एउटा सानो शब्द हो, कति पनि छैन, तर हामीलाई गाह्रो पर्छ सरी भन्ने कुरा बोल्नु। मलाई माफ गर है साथी भन्नुको लागि, मलाई माफ गर्नुहोस् है बुवा, मलाई माफ गर्नुहोस् आमा भन्नुको लागि हामीलाई गाह्रो पर्छ। त्यसैले गर्दाखेरि नै समस्या हामीसँग समाधान हुँदैन। र त्यसरी नै हामी रोमी 3:23 पनि हेर्नेछौँ। र रोमी 3:23 यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आज सबैले पाप गरेका छन्, त्यसैले गर्दाखेरि आज परमेश्वरको महिमासम्म हामी पुग्न चुकेका छौँ। प्रिय, आज हामीले परमेश्वरको महिमा गर्न, परमेश्वरको सेवा गर्नको लागि हामी चाहिँ चुकिरहेको छौँ। परमेश्वरको नजिक जान चाहिँ हामीलाई किन गाह्रो हुन्छ भन्दाखेरि हामी पाप गरिपठाउँछौँ। हाम्रो पापको कारणले गर्दाखेरि नै आज हामी परमेश्वरको नजिक हामी जान सक्दैनौँ। तर आज पापको ज्याला के हो? पापको ज्याला भनेको यहाँनिर रोमी 6:23 लेखिएको छ, पापको ज्याला मृत्यु हो। आज पापले यदि हामीले पापी छौँ हामी भनेर हामी प्रायश्चित गर्दैनौँ, हामी त्यो पापको जीवनलाई नै हामी जिइराख्छौँ भने हामीले परमेश्वरको नजिक जाने प्रयास गर्दैनौँ, परमेश्वरसँग हामी क्षमा माग्दैनौँ भने आज तपाईँ हामी हाम्रो जीवन नष्ट भएर जान्छ। आज तपाईँ हामीले त्यो अनन्त जीवन हामीले त्यो पाउनबाट हामीले गुमाउँछौँ। र आज यहाँनिर रोमी 3:23 भने जस्तो आज परमेश्वरको राज्यमा हामी पुग्न चाहिँ चुकेका छौँ, किनकि हाम्रो पापको कारणले गर्दाखेरि, आज हाम्रो मानिसको स्वभावले गर्दाखेरि हामी परमेश्वरको नजिक हामी जान सक्दैनौँ। किन भन्दाखेरि हाम्रो पापको कारणले गर्दाखेरि। तर हामी तिमीहरू परमेश्वरले भन्नुभएको छैन तिमीहरू मेरो नजिक आउन सक्दैनौ तिमीहरू, किनकि तिमीहरूले पाप गरेको छौ भन्नुभएको छैन। तिमीहरू प्रायश्चित गर। हामीले यदि प्रायश्चित गर्छौँ भने आज परमेश्वरले आज तपाईँ परमेश्वरको नजिक आज अवश्य पनि तपाईँ हामी जान सक्छौँ। र हामी 6:23 पनि हामी हेरिहाल्नेछौँ। र 6:23 यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। आज पापको ज्याला चाहिँ मृत्यु हो। हामीले केही गरे बापत, आज म कम्पनीमा काम गरे बापत मलाई के दिन्छ? मलाई पैसा दिन्छ। कति दिन्छ म भन्दिनँ तपाईँहरूलाई, मलाई सरम हुन्छ कति दिन्छ भनेर। आज मेरो ज्याला, मलाई ज्याला आज मेरो कम्पनीले दिन्छ मलाई, किनकि म उनीहरूको निम्ति काम गरिदिन्छु। आज पापको ज्याला चाहिँ मृत्यु हो। यदि तपाईँहरू पाप गरिरहनुहुन्छ, तपाईँ हामी पाप गरिरहन्छौँ भने आज त्यसको ज्याला अवश्य पनि पाउँछौँ हामीले। त्यसको ज्याला चाहिँ के हुन्छ त? पापको ज्याला मृत्यु हो। को को चाहनुहुन्छ पापको ज्याला लिनको निम्ति? सबैजना तयारी हुनुहुन्छ क्या? पलाएर बस्नुभयो। आज पापको ज्याला चाहिँ मृत्यु हो प्रिय। त्यसैले गर्दाखेरि आज तपाईँ हामी चाहिँ, तर परमेश्वरले तपाईँ हामीलाई सित्तैमा वरदान दिनुभएको छ, ताकि त्यो पापबाट छुटकारा पाओस् भनेर नै हामीलाई प्रभु येशू ख्रीष्ट उहाँले पठाउनु भएको छ। हाम्रो ज्याला तिरिसक्नु भएको छ। उहाँले कलवरी क्रुसमा उहाँलाई टाँगेर उहाँलाई कोर्राको चोटहरू, आज कति दुःख पीडा सहनुभयो हाम्रो ज्याला तिर्नुको निम्ति, हाम्रो पापको खातिर मर्नुको निम्ति कति गाह्रो भयो होला प्रिय। आज येशू ख्रीष्टले आज तपाईँ हाम्रो ज्याला तिरिसक्नु भएको छ। आज हामी पापी, अब हामी पापी छैनौँ, यहाँदेखि उपरान्त पापी छैनौँ भन्दाखेरि फेरि कन्टिन्यू हामीले पाप गरिरहने होइन। यदि प्रायश्चित गर्दैनौँ भने आज परमेश्वरले फेरि पापको ज्याला त मृत्यु हो, तर सित्तैमा वरदान उहाँले येशू ख्रीष्ट दिनुभएको छ भनेर हामीले कन्टिन्यू गर्ने होइन। हामीले जे गरिरहेका छौँ, नराम्रो कामहरू गरिरहेका छौँ भने, हामीले नराम्रो सोचिरहेका छौँ, नराम्रो व्यभिचारहरू गरिरहेका छौँ, नराम्रो कुलत बाटोमा हिँडिरहेका छौँ भने त्यो कुराहरूदेखि जब तपाईँ हामी फर्किन्छौँ भने उहाँले चाहिँ हाम्रो निम्ति ज्याला तिरिसक्नु भएको छ। आज तपाईँ र हामीले चाहिँ आज पापको बन्धनबाट छुटकारा पाइसकेको छौँ। आज हामी पापी छैनौँ कोही पनि। हामीलाई उहाँले धर्मी ठहराउनु भएको छ। उहाँले हामीलाई शुद्ध बनाउनु भएको छ उहाँको पवित्र रगतले। त्यसैले गर्दाखेरि आज तपाईँ र हामी कोही पनि पापी छैनौँ। तर हामीले यदि पाप कोही बेला गरिपठायौँ भने पनि प्रिय, हामीले प्रायश्चित गर्नु आवश्यक छ। एकदम इम्पोर्टेन्ट कुरा, हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण भनेको नै प्रायश्चित हो। र त्यसरी नै हामी रोमी 5:19लाई पनि हेरिहाल्नेछौँ। र रोमी 5:19मा यसरी लेखिएको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। आज एउटै मानिसको कारणले गर्दाखेरि आदम र हावा, आदमले पनि होइन, हावाले अलिकति छिटो चाहिँ छलकपट गर्नु चाहिँ अलिकति छोरी मान्छे नै हुन्छ कि के हो। हुनु चाहिँ शैतानले, त्यो सर्पले आएर हुनु चाहिँ आदमलाई भेट्नु थियो भने आदमसँगै पहिला आदमलाई नै पापमा फसाउँथ्यो होला। तर शैतानले पहिला हावालाई भेटाएको कारणले गर्दाखेरि त्यो फल नखानु भनेको एकदम फकाइ फुलाइ गरेर तँलाई म यो सबै यो संसार सबै दिन्छु भनेर हावालाई मखै बनाइदिइहाल्यो। छोरीहरू अलिकति फकिहाल्दो रहेछ फकाउँदाखेरि। र त्यो एकैजना मानिसको कारणले आज तपाईँ हामी पापी भएका थियौँ भने आज फेरि पनि एउटै मानिसको कारणले आज तपाईँ हामी धर्मी ठहरिएको छौँ। आमेन। आज को हो त त्यो मानिस जसले हामीलाई धर्मी ठहराउनु भएको छ? प्रभु येशू ख्रीष्ट। उहाँले जन्म लिनुभयो मानिसको रूपमा। उहाँ हुनु चाहिँ यहाँनिर एउटै मानिसको कारणले धर्मी ठहरिन्छौँ भनेर लेखिएको छ। उहाँ एउटा शरीरमा आउनुभएको कारणले गर्दाखेरि, मानिसको रूपमा आउनुभएको कारणले गर्दाखेरि उहाँद्वारा आज तपाईँ र हामी धर्मी ठहरिएका छौँ प्रिय। यदि उहाँ संसारमा नआउनु थियो भने आज तपाईँ हामी स्टिल हामी पापी नै हुन्थ्यौँ। आज संसार यस्तो हुन्थेन होला, अझै पनि कति काटामार हुन्थ्यो होला, कति लडाइँ झगडा भइरहेको हुन्थ्यो होला। तर आज परमेश्वरले प्राय धेरै संसारको धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ परमेश्वरले असल बाटो देखाउनु भएको छ। त्यो असल बाटो मार्गमा हिँडाउनु भएको कारणले गर्दाखेरि त्यो कुराहरूद्वारा आज हामी अलग छौँ। आज हामीले पनि परमेश्वरलाई नचिन्नु भएको थियो भने आज तपाईँ हामी पनि सांसारिक जीवन बिताइरहेको थियौँ भने कस्तो हुन्थ्यो होला? अलि लडाइँ झगडा गर्थ्यौँ होला, खालि मारपिट अनि खालि नराम्रो बाटोमा हिँड्थ्यो होला, छल त्यो ढाँट्ने, अर्कालाई छल्ने, अर्कालाई नराम्रो भन्ने, खालि त्यस्तो जीवन बिताइरहेको हुन्थ्यौँ होला हामी पनि, किनकि हामीले असल शिक्षा पाएको हुन्थेनौँ। तर परमेश्वरले आज तपाईँ हामीलाई असल शिक्षा, असल वचन, उहाँको आफ्नै वचन परमेश्वरले तपाईँ हामीलाई दिएको कारणले गर्दाखेरि नै आज हामीसँग मेलमिलाप छ। आज हामीसँग एक आपसमा प्रेम छ। एक अर्काको आवश्यकलाई हामी बुझ्छौँ, एक अर्काको दुःख सुखमा हामी साथ दिन्छौँ। आज परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको कारणले। तर परमेश्वरले यो दिँदा दिँदै पनि यदि हामी चुकेको छौँ, हामी असल काम गर्नुबाट टाढा भइरहेको छौँ भने तपाईँहरूले प्रायश्चित गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिक जाने प्रयास गर्नुहोस्। आज मेरो जीवनमा किन आज शान्ति छैन भनेर प्रार्थना गर्नुहोस्। आफूलाई शान्ति हुनको लागि चाहिँ आफूले पनि धेरै दायित्वहरू निभाउनुपर्छ प्रिय। यदि आफू नै गलत जीवन बिताइरहेको छ, आफू नै असल तरिकाले जीवन बिताउन सकेको छैनौँ भने आज हामीले शान्ति खोज्दाखेरि कहाँबाट शान्ति पाउँछ? यदि आफू नै राम्रो भयो, आफूले नै असल कामहरू गरिरहेको छ भने आज सबै कुराहरू असल भएर जान्छ। यदि परिवारभित्र तपाईँहरू शान्ति चाहनुहुन्छ भने पहिलोचोटि आफू असल जीवन बिताउनुहोस्। आफूले सोच्नुहोस् कि मैले मेरो परिवारको लागि के गर्न सक्छु, मेरो परिवारको लागि मैले के गरिरहेको छु, मैले मेरो परिवारमा मैले कतिको समर्पित छु, म मेरो छोराछोरीलाई मैले कस्तो जीवन बाटोमा मैले डोरिरहेको छु, मैले कस्तो जीवन बिताइरहेको छु। छोराछोरीले आफ्नो बाउ आमाबाट सिक्छ प्राय कुराहरू। अनि हामीले बाबा आमा भएको कारणले गर्दाखेरि आज हामीले आफ्नो छोराछोरीलाई कुन बाटोमा डोराइरहेको छौँ, त्यो कुराहरूमा भर पर्छ प्रिय। यदि तपाईँ हामी आज सबै समस्याहरूबाट छुटकारा चाहन्छौँ भने आज तपाईँ हामी प्रार्थना गर्नुपर्छ। त्यो बन्धनहरूबाट छुटकारा पाउनुको लागि आज परमेश्वरले मात्र त्यो कुराहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। आज हामीसँग समस्या नहुने त को छ होला र? जो पनि समस्या हुन्छ, एउटा न एउटा समस्या हुन्छ। कसैलाई आर्थिक समस्या होला, कसैलाई कामको समस्या होला, कतिलाई बोसले, कम्पनीमा बोसले पेलेर हत्तु हैरान बनाइरहेको होला। कतिचोटि कम्पनीमा गयो, कम्पनीमा बोसले पनि किचकिच किचकिच गर्छ, जति नै राम्रो काम गर्दाखेरि पनि किचकिचै मात्र गर्छ भन्ने हामीलाई लागिरहेको होला। यदि हामीले असल काम गऱ्यौँ भने हामीले राम्रोसँग कम्पनीको पनि एउटा एस्पेक्ट हुन्छ, कम्पनीले पनि उनीहरूको क्राइटेरिया हुन्छ। यदि कम्पनीले चाहे जति हामीले उनीहरूले चाहे जतिको काम गऱ्यौँ भने उनीहरूले पनि किचकिच गर्दैन प्रिय। त्यो चाहिँ आफूमा निर्भर हुने कुरा हो। र आफूले यदि गर्न सक्यौँ भने, जो पनि आफू खुसी छ भने अरूलाई पनि खुसी बनाउन सक्छौँ। यदि आफू निराश छ, आफ्नो मनमा अशान्ति छ भने अरूलाई पनि हामी खालि अशान्ति नै बनाउन खोज्छौँ, बनाउँछौँ र अरू पनि खुसी हुँदैन हाम्रो जीवनहरू देखेर। र त्यसरी नै हामी अन्तिम पदलाई हेर्नेछौँ, समय पनि सकिसक्यो। र मत्ती 24 हामी 35लाई अन्तिममा हेर्नेछौँ। र मत्ती 24:35 यसरी लेखिएको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। आज परमेश्वरको वचन चाहिँ कहिले पनि बितेर जाने छैन। आज परमेश्वरले यही भन्नुभएको छ, स्वर्ग र पृथ्वी बितेर जान्छ, यो सायद संसार यो ध्वस्त भएर जान सक्छ, हाम्रो मानव जीवन नष्ट भएर जान सक्छ, तर आज परमेश्वरले भन्नुभएको वचनहरू कुनै पनि फेर खाँदैन। कुनै कुराले पनि परमेश्वरले जति कुराहरू भन्नुभएको छ, उहाँले भन्नुभएको वचनहरू चाहिँ कुनैले पनि फेर खाँदैन। उहाँको वचन चाहिँ अटुट छ, कहिले पनि टुटेर जाँदैन। त्यसैले गर्दाखेरि नै आज परमेश्वरले तपाईँ हामीलाई उहाँले आफ्नो वचन दिनुभएको छ र वचन मुताबिक आज तपाईँ हामीले जीवन जिउनु चाहिँ अति नै आवश्यक छ। र अब 2022 पनि लाग्न आँटिसक्यो। यो 2021 को सायद यो अन्तिम आइतबार हो कि अर्को हो, यो अन्तिम आइतबार रहेछ। यहाँदेखि उता फेरि हामी 2021 को आइतबार हामीले पाउँदैनौँ। त्यसरी बगेको खोला जस्तै हो यो साल पनि, अनि मान्छेको जिन्दगी पनि त्यस्तै हो। हामी जति नै हामीले चाहेर पनि वापस फेरि म बालकपनमा जानु पर्यो भन्दाखेरि हामीले कोही कसैले पनि सक्दैनौँ, चाहेर पनि हामी पाउँदैनौँ। र हाम्रो जीवन भनेको पनि त्यस्तै हो। हामी यो बगेको खोला जस्तै हो, बगेर गइहाल्छ, फर्केर कहिले पनि आउँदैन। हाम्रो जिन्दगी पनि त्यस्तै हो। हामीले चाहेर पनि बालकपनमा फेरि फर्किन्छौँ भन्दाखेरि कसैले पनि त्यो जति नै चाहोस् तर पनि हुँदैन प्रिय। त्यसैले गर्दाखेरि हामी जति हामी दिन प्रतिदिन हामी जीवन हामी बिताउँदै जान्छौँ, परमेश्वरमा अझै मात्रामा स्थिर हुँदै, अझै स्ट्रङ हुँदै परमेश्वरमा अगाडि बढौँ, ताकि हामीले एकअर्कालाई सपोर्ट गरौँ, एकअर्कालाई साहस दिउँ, एकअर्कालाई हामी उचालौँ, एकअर्कालाई हामी सल्लाह सुझाव दिउँ। यदि कसैले गल्ती गरिरहेको छ भने पनि हामी एकअर्कालाई हामीले उनीहरूलाई खिल्ली उडाउनुको सट्टामा, विरोध गर्नुको सट्टामा हामीले यसो गर उसो गर भनेर असल तरिकाले हामी सल्लाह सुझाव दिउँ प्रिय हो, ताकि आज त्यो कुराहरूद्वारा पनि परमेश्वरको महिमा भएको होस्। परमेश्वरको राज्यको लागि आज तपाईँ हामी सबैजना तयारी हुनुपर्छ प्रिय हो। आज एकजनाले मात्र हामीले एउटा हुटिट्याउले आकाश थाम्दैन भन्छ नि, त्यसैले एकजनाले मात्र कहिले पनि सक्दैन, तर हामीले एक अर्कालाई हामीले सहयोग अनि मद्दत गऱ्यौँ भने अवश्य पनि हामीले सफल पाउँछौँ। त्यसैले गर्दाखेरि आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यो 2021 को अन्तिम आइतबारमा यही उत्साह दिन चाहन्छु। आज परमेश्वरले तपाईँ र हामीलाई आज उहाँले यही चाहनुहुन्छ कि तपाईँ हामीले प्रायश्चित गर्ने, हामीले जस्तो जीवन बिताइरहे तापनि हामीले यो 2021 बितेको 2021 सम्म जस्तो जीवन बिताइरहेको छौँ थियौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस्, बुवा मलाई क्षमा गर्नुहोस्, आमा मलाई क्षमा गर्नुहोस्।
एक अर्कालाई क्षमा गर्ने, आफ्नो मित्रतालाई हामी क्षमा दिने अनि क्षमा माग्ने। यदि गल्ती नै गरेको छैन भने पनि क्षमा माग्दैमा केही जाँदैन, कोही पनि सानो हुँदैन, जस्तो हुनुहुन्छ त्यस्तै नै रहनुहुन्छ। त्यसैले गर्दाखेरि यो 2021 सम्म हामीले जस्तो सुकै जीवन बिताए तापनि अबको उपरान्त 2022 देखि, 2022 नयाँ सालदेखि हामी कस्तो जीवन बिताउने, आज परमेश्वरको राज्यको लागि हामी के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, कसरी एकअर्कालाई हामी सहयोग गर्न सक्छौँ, कसरी मद्दत गर्न सक्छौँ, यो कुराहरूलाई हामीले सोच्ने अनि परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरसँग जीवन बिताउने, परमेश्वरसँग तपाईँहरूले प्रार्थना गर्नुहोस्, प्रभु म त तपाईँको राज्यको लागि म के गर्न सक्छु भनेर हामी प्रार्थना गर्ने प्रिय हो। र यही भन्न चाहन्छु अन्तिममा, हामीले जस्तो जीवन बिताए तापनि अबको दिनहरूमा चाहिँ प्रिय म तपाईँलाई आग्रह गर्न चाहन्छु, ताकि परमेश्वरको वचन हाम्रो माझमा छ, परमेश्वरले बाइबल हामीलाई दिनुभएको छ। उहाँको बाइबल कहिले पनि झुट हुँदैन, कहिले पनि झुटो साबित भएको छैन अहिलेसम्म, कसैले झुटो साबित गर्न सकेको छैन। त्यसैले गर्दाखेरि परमेश्वरको वचन सत्यता भएको कारणले गर्दाखेरि, परमेश्वरको वचन हाम्रो माझमा भएको कारणले गर्दाखेरि बाइबल अध्ययन गर्नुहोस् अनि बाइबलको वचन मुताबिक जीवन बिताउने प्रयास गर्नुहोस्। हामी असम्भव कुराहरू केही पनि छैन, सबै कुराहरू यो हाम्रो आफ्नो जीवनमा भर पर्ने कुराहरू हो। हामी परमेश्वरको वचनलाई हामी पालन गर्न चाहन्छौँ या चाहँदैनौँ? परमेश्वरको वचन सुन्यौँ सुन्यौँ, फेरि त्यस्तै जीवन बिताउन चाहन्छौँ चाहँदैनौँ, हाम्रो आफ्नै निजी जिन्दगीमा भर पर्छ। हामी एक अर्कालाई कसैले पनि करकाप गर्न सक्दैनौँ, तैँले यस्तो जिन्दगी, तैँले यस्तो जीवन बिताइरहेको छस्, तैँले यसो गर्नु मिल्दैन, तैँले पाउँदैनस्, तैँले परमेश्वरमा अगाडि बढ्नुपर्छ भनेर कसैले कसैको लागि पनि हाम्रो अधिकार छैन। तर हामी सल्लाह सुझाव दिन सक्छौँ, असल तरिकाले सल्लाह दिन सक्छौँ, हामी परमेश्वरमा प्रार्थना गरिदिन सक्छौँ एक अर्काको लागि। त्यसैले गर्दाखेरि आजको दिनदेखि हामी प्रार्थना गर्नेछौँ परमेश्वरमा अगाडि बढ्नको निम्ति अनि परमेश्वरको सेवकाईको लागि। कसरी चाहिँ म परमेश्वरमा अगाडि बढ्न सक्छु, कसरी नजिक जान सक्छु, कसरी म असल जीवन बिताउँ, कसरी म यो खराब बाटोहरूबाट टाढो रहौँ भनेर चाहिँ तपाईँ हामी प्रार्थना गर्ने, परमेश्वरसँग प्रायश्चित गर्ने अनि परमेश्वरलाई क्षमा माग्ने अनि परमेश्वरमा तपाईँ हामी असल तरिकाले अगाडि बढ्ने प्रिय हो। र परमेश्वरले तपाईँलाई यो वचनद्वारा आशिष दिएको होस्। छोटो भन्दा पनि छोटो मात्र भयो र समय पनि बितिसकेको छ। त्यसैले गर्दाखेरि वचन म यतिमा राख्दै यहाँबाट बिदा हुन चाहन्छु र सम्पूर्ण भाग फेरि म आदरणीय पास्टर बुवालाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
हाम्रो मण्डलीमा दिनहरूमा भन्दाखेरि हिजोको प्रोग्राम मलाई एकदमै आशिषित लागेको थियो। कसरी हामीले साधारणसँग है सबै कुरा सुरुदेखि अन्तिमसम्म हामीले मिलेर, मण्डली मिलेर गर्न सक्यौँ। सरसफाइदेखि लिएर अर्गनाइजेसनको कुराहरूमा है, यो डेकोरेसनको कुरामा एकदमै हामीले के भन्छ एकअर्कालाई सहायता गरेर असल तरिकाले भएको छ है। कसैलाई पनि भारी भएन, हामीले अलिअलि सबैजनाले काम गरेर यो प्रोग्रामलाई सक्सेसफुल बनाएका थियौँ। अनि मैले एउटा धन्यवादको साथै एउटा सानो, धेरै ठुलो त दिन सक्दिनँ है, तर यो सुरुदेखि है हाम्रो अञ्जना अनि हाम्रो मनुले यो डेकोरेसनहरू गर्नु, अर्गनाइज गर्नु, नानी गिफ्टको लागि उनीहरूले धेरै खटेको छ है। अनि मलाई हृदयबाट है सानो एउटा गिफ्ट दिन मन लागेको थियो। अञ्जना कहाँ गयो होला है? हुन्छ है। अनि त्यति मात्र नभएर हाम्रो के भन्छ सुनिल भाइको बाबाले पनि अन्तिममा धेरै हामीलाई हेल्प गर्नुभएको थियो है। उहाँले यो हलवेदेखि लिएर तिनटै रुम सबै भ्याक्युम गरेर अन्तिममा जानुभएको छ है। आज परमेश्वरको सेवकाई गर्नको निम्ति हामी धेरै पढेको हुनु पर्दैन है, हामी धेरै बाठो पनि हुनु पर्दैन है। हाम्रो समझले, हाम्रो शक्तिले हामी जुन कुराबाट परमेश्वरको सेवकाईमा टेवा पुर्याउन सक्छौँ है, आज परमेश्वरले हामीलाई त्यही कुराहरू अगुवाई गर्नुहुन्छ। अनि जब हामीलाई अगुवाई गर्नुहुन्छ अनि हामी परमेश्वरलाई के भन्छ आदर गरेर त्यो कुराहरूमा परमेश्वरको महिमा गर्न सक्छौँ है। अनि म अङ्कललाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रो अञ्जना अनि मनुको निम्ति म आशिष बोल्न चाहन्छु है। उहाँहरूले चाहिँ प्रभुको कामको लागि चाहिँ यति मरिमेट छ है, म मुखले भन्नै सक्दिनँ है। अनि मलाई एकदमै खुसी लाग्छ, यो चाहिँ एउटा के भन्छ खुसीको आँसु मेरो आँखाबाट बग्छ है, किनभने मैले धेरै प्रार्थना गरेको थिएँ हाम्रो मण्डलीको लागि। अनि मैले सोचेको पनि थिइनँ है, प्रभुले यस्तो छोरीहरू हाम्रो मण्डलीमा दिनुहुन्छ भनेर मैले सोचेको थिइनँ। तर जब प्रभुले है छुएर, जब प्रभुले हाम्रो हृदयमा त्यो हस्तक्षेप गर्छ, आज साधारण मानिसलाई परमेश्वरले असाधारण बनाउनुहुन्छ है। आज नजान्ने मानिसलाई जब हामी तयार हुन्छौँ, परमेश्वरले उहाँहरूको जीवनबाट ठुलो काम गर्नुहुन्छ है। अनि जब मेरो बुहारीलाई हेर्छु, ऊ राम्रोसँग नेपाली बोल्नु पनि जान्थेन है। आज मान्छेको अगाडि गएर बोल्नु त कुरै छोडोस्, आज घरमा पनि ऊ राम्रोसँग नेपाली बोल्नु नजान्ने मान्छे है। आज परमेश्वरको निम्ति यति धेरै अघि बढेको देख्दा मलाई धेरै आशिष लाग्छ है। अनि हामी मण्डलीमा धेरै यस्तो के भन्छ क्यापेबल मानिसहरू छौँ, हामी योग्यको मानिसहरू छौँ है। तर परमेश्वरको निम्ति हामी तयार भएर अघि बढ्नु चाहिँ पर्छ है। अनि म उनीहरूलाई धन्यवाद दिन चाहन्छु है। परमेश्वरले तपाईँहरूलाई दिनुभएको त्यो बोझ, त्यो मिसनको बोझ, सेवकाईको बोझलाई तपाईँहरूले अघि बढाउनुहोस् है। आज हामी धेरै समस्या देख्छौँ अनि संसारको मानिसलाई हेरेर हामी पछि नहटौँ है। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आज थिचो मिचो है, बोली वचन जस्तो जे भए पनि उनीहरूलाई म कति कराउँछु है। कोही बेला अस्ति नै अञ्जनाले के भन्छ उसको लिड रहेछ, अनि बाटोमा आउँदै गर्दाखेरि मलाई फोन गरेर 5 मिनट अगाडि दिदी म भ्याइनँ, लिड गरिदिनुहोस् न भने है। अनि मैले अलिक भरे भन्नु नि भनेर कराएँ होइन, तर उसले कहिले पनि त्यसलाई नेगेटिभ लिँदैन है। भोलिपल्ट आएर दिदी भनेर बोलिहाल्छ। आज हाम्रो हृदय चाहिँ त्यस्तो हुनुपर्छ है, एउटा दुधे बालक जस्तो। जब हामी परमेश्वरलाई हेर्छौँ भने परमेश्वर कलवरी क्रुसमा जानुभन्दा अगाडि उहाँले आफ्नो 12 जना चेलाको घोप्टो परेर खुट्टा धुनुभएको थियो। हालेलुया। आज हामी चाहिँ आदर पाउने होइन है, जयमसी खोज्ने होइन, प्रेसको लागि आज हामी कुद्ने होइन, अरूले मलाई ज्यू ज्यू गरोस् भनेर होइन है। आज परमेश्वर हाम्रो इक्जाम्पल हुनुहुन्छ। अनि उहाँले चाहिँ घोप्टो परेर आफ्नो चेलाको खुट्टा धुने भनेको कस्तो हम्बल कुरा हो है। आफैलाई गिरेर आफ्नो सेल्फ एस्टिमदेखि, आफ्नो के भन्छ त्यो घमण्डदेखि हामी हत्किएर बाहिर आउन सक्नुपर्छ, अनि मात्रै हामी प्रभुको सेवकाई गर्न सक्छौँ है। आज परमेश्वरले जसरी आफ्नो चेलाहरूको त्यो मैला भएको खुट्टाहरूलाई धुनुभयो है, त्यो खालको हृदय हाम्रोमा हुनुपर्छ है। अनि मात्र हामीलाई परमेश्वरले नयाँ काम गर्नु हाम्रो जीवनबाट सुरु गर्नुहुन्छ। जबसम्म हाम्रो त्यो हृदयको घमण्डलाई हामी तोडेर बाहिर निस्कन सक्दैनौँ, हाम्रो जीवन चेन्ज हुँदैन प्रिय है। आजको वचन पनि एकदमै च्यालेन्ज थियो है। माफ दिनुपर्ने, क्षमा दिनुपर्ने, पश्चातापको कुराहरू छ है। अनि यो कुराहरूलाई हाम्रो हृदयमा राखेर हामी प्रभुको सेवकाईमा अघि बढ्नुपर्छ है। म तिमीहरूलाई सबैजनालाई, मण्डली परिवारलाई यही उत्साह दिन चाहन्छु है। जसै प्रभु येशूले चाहिँ आज आफ्नो चेलाहरूको खुट्टा धुनुभएको थियो है। आज हामी चाहिँ कसैले मलाई आएर सेवकाई गरोस् है, बोलाओस् है, मेरो निड छ भनेर फोन गरेर रिमाइन्ड गरोस् है, यसो गरौँ भनेर चाहिँ आज कसैले मलाई भनिदियोस् अनि म आएर गर्छु होइन है। तर मैले के गर्न सक्छु, पास्टर बाउ, पास्टर आमा, मैले के गर्नुपर्छ है, आफैले खोजेर चाहिँ सेवकाई गरेको असल हुँदछ। हालेलुया।
हालेलुया।
अनि साँच्चै म सर्वप्रथम हाम्रो अङ्कल, मलाई नाम थाहा छैन, सुनिल भाइको बाबा भन्छु, रमेश अङ्कललाई म यहाँ अगाडि बनाउन चाहन्छु। यो सानो गिफ्ट छ है। परमेश्वरले उहाँलाई, उहाँको परिवारलाई आशिष दिनुभएको होस्। अनि यो सानो गिफ्ट म अङ्कललाई दिन चाहन्छु। Thank you so much uncle. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् है। अनि त्यसै गरी हाम्रो मेरो प्यारी बुहारी मनु राई, अघि आइदिनुहोस्। धेरै महँगो गिफ्ट छैन, तर प्रभुको प्रेमको निम्ति। God bless you. अनि प्रभुलाई अनि हाम्रो अञ्जना। मम्मी अगाडि आउँदा हुन्छ। धेरै आशिष दिएको छ। God bless you है। सेवकाईमा यसरी अघि बढ्नुहोस् है। अनि हामी चाहिँ घट्नु हुँदैन है। हाम्रो जीवनमा चाहिँ प्रभु येशू जति जति हामी प्रभुको वचनले चाहिँ हामी निखारिन्छौँ, हामीलाई कुनै कुराले रोक्दैन प्रभुको सेवकाई पनि है। धेरै नेगेटिभ भन्ने कुराहरू आउँछ प्रभुको सेवकाईमा। जब हामी हेर्छौँ, आफ्नै परिवारले पनि हामीलाई कति प्रकार लडाउन खोज्छ, खुट्टा तान्न खोज्छ, आफ्नै साथीभाइले पनि है। तर हामी दह्रो हुनुपर्छ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हालेलुया। हुन्छ, म यही भन्दै